पहिला कुरा त अन्यलता छ, अन्यलताको चक्रव्यूह छ। परीक्षा हुन्छ कि हुँदैन थाहा छैन, परीक्षा भइसकेपछि मार्क्स दिँदाखेरि पास हुन्छ कि फेल हुन्छ भन्ने थाहा छैन, राम्रो एक्जाम दिएर आएको मान्छे पनि त्यसपछि रिजल्ट आउँछ कि आउँदैन भन्ने छ, त्यसपछि ट्रान्सक्रिप्टको त झन् अहिले समस्यै समस्या छ। यो चक्रव्यूहबाट निक्लिनको लागि विद्यार्थी सङ्गठनहरूको भूमिका के हुन्छ? र आज त हामी विशेषतः सोबियुको कुरा गरिरहेछौँ, सोबियुले यो समस्याको समाधान गर्न सक्छ?
यो समस्याको खास र वास्तविक जवाफदेही को हो त भन्दा विश्वविद्यालय हो। हामी फेरि पनि विद्यार्थी सङ्गठनहरू र स्वतन्त्र विद्यार्थी युनियन निर्वाचित भएपछि पनि त्यो सोबियुको निकाय पनि प्रतिपक्षी निकाय जस्तै हो क्याम्पस र विश्वविद्यालयमा। विश्वविद्यालयको सोबियु सभापति सिनेटमा प्रतिनिधित्व गर्नुहुन्छ। सिनेटमा प्रतिनिधित्व गर्दाखेरि विद्यार्थीहरूका यस्ता आवाजहरू नीतिगत तहमा छलफल गर्ने ठाउँमा प्रतिनिधित्व हुन्छन्। त्यसरी यस्ता समस्याहरूलाई नीतिगत ढङ्गले नै कसरी हल गर्न सकिन्छ र आम विद्यार्थीहरूले दुःख पाउँदैनन् भन्ने ढङ्गले त्यहाँ छलफल हुन्छ र नीतिगत ढङ्गले सुधार भयो भने सबै विद्यार्थीहरूले दुःख पाउने अवस्था रहँदैन। यसकारण पनि सोबियु आवश्यक छ र सोबियुमा जान जरुरी छ। र अर्को कुरा फेरि स्वतन्त्र विद्यार्थी युनियन सहितका विद्यार्थी सङ्गठनहरूलाई विद्यार्थीहरूले पनि जानकारी पनि गराउनु पर्यो, यो विषयवस्तु ठिक तरिकाले ठिक समयमा पुग्छ। फेरि पनि यी सबै समस्याको जरो कहाँनिर हो त भन्दाखेरि फेरि पनि यी सबै समस्याको जरो विश्वविद्यालयहरूका मुख्य बोडीहरू नियुक्तिमा आधारित छन्, प्रतिस्पर्धामा आधारित छैनन्। एउटा एक्सन प्लानको योजना लिएर गएर त्यो प्रतिस्पर्धा मार्फत त्यसलाई एउटा इभ्यालुएसन गर्ने कमिटी बनाएर त्यो कमिटीले गरेको मूल्याङ्कनको आधारमा वर्तमानको संरचना के छ, त्यो संरचनाबाट म 5 वर्ष विश्वविद्यालयको नेतृत्व गर्दा कहाँ पुर्याउन सक्छु, के काम गर्न सक्छु भन्ने एक्सन प्लान सहितको नेतृत्व ओपन कम्पिटिसनबाट लैजाँदाखेरि यी समस्याहरूको हल गर्ने दिशातिर जान सक्छ। अर्को समस्या के छ भने तपाईँलाई भनौँ मैले, यो दलाल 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 भन्ने सुन्नुहुन्छ नि, हरेक क्षेत्रमा दलाल जस्तो एउटा ट्रान्सक्रिप्ट लिनलाई पनि त्यहाँ दलाल खडा भएर बसिराखेको हुँदो रहेछ बल्खुमा। कतिपय हाम्रै विद्यार्थी सङ्गठनका हाम्रै छन् कि छैनन् त्यो अध्ययनै गर्नुपर्छ, रिसर्चै गर्नुपर्छ। तर मैले सुनेको छु विद्यार्थी सङ्गठनका मान्छेहरू पनि पहिला काम गरेका हुन् या वर्तमानमा काम गर्दै गरेका हुन्, अनि त्यहाँ कर्मचारी त्यहाँ प्रशासन सहितको एउटा यस्तो खालको संरचना खडा भएको छ, त्यहाँ बनेको छ कि त्यसले समयमा ट्रान्सक्रिप्ट दिनको निम्ति त्यसैले अवरोध खडा गर्छ। विश्वविद्यालयको संरचनागत उसको क्षमतागत रूपमा केही समस्या छैन, दिन सक्छ, तर त्यहाँको माथिल्लो प्रशासनदेखि तल चाहिँ त्यो दलालको भूमिका खेल्ने विद्यार्थी राजनीति गर्ने मान्छेहरूसम्म आइपुग्दाखेरि हो कतिपय छन् पनि।
ती दलालका भूमिका खेल्ने चाहिँ सङ्गठनका व्यक्ति हुन् त भन्ने तपाईँको दृष्टान्त हो?
यहाँ हामी ढाँटेर हामी एकदम शुद्ध छौँ, 100% हामी ठिक छौँ भन्ने कुरा होइन। यो खालको समग्र जुन चाहिँ यो एउटा चाहिँ जालो सञ्जाल छ, यसलाई भत्काउनको निम्ति माथिबाट नै संरचनात्मक सुधार गर्नुपर्छ, एउटा सिस्टमको सुधार। अर्को हामीहरू पनि रूपान्तरण हुनु जरुरी छ, दोस्रो।
पक्कै पनि, हस्,
तेस्रो फेरि विद्यार्थीहरूको पनि भूमिका, सोसल इन्स्टिट्युसन हौँ, त्यसमा पनि स्पेसिफिक हिसाबले विद्यार्थी हौँ। हामी आह्वान गर्छौँ, हामीलाई पनि तपाईँहरूले सुधार गर्नु जरुरी छ।
धेरै धेरै धन्यवाद।
त्यो भयो भने मानौ ए सङ्गठनकै समातिएछ भने पनि बिसी पनि सचेत हुन्छ नि त, हाम्रा त्यहाँ छन् कि त्यस्तै छन् कि हामी पनि बदनाम हुन्छौँ कि भनेर सचेत हुन्छ।
हो,
त्यसकारण यो समग्र चाहिँ चिजलाई सुधार गर्नको निम्ति सबै समाजका सबै सरोकारवाला अङ्गहरूको भूमिका छ र आम विद्यार्थीहरूको अझै बढी भूमिका छ।
हस्, धेरै धेरै धन्यवाद।